सम्पूर्ण फुटबल प्रेमीमा मेरो नमस्कार। चन्द्रागिरी राइजिङमा यहाँलाई स्वागत छ। विश्वकप फुटबलको माहौल छ। हामी विश्वकप फुटबल मात्रै नभई आफ्नै समुदाय, खेलाडी र नेपाली फुटबलको भविष्यबारे पनि खुला रूपमा कुरा गर्छौँ। तपाईँ हामीलाई फेसबुक, इन्स्टाग्राम र युट्युबमा स्वाति रेकर्ड्स मार्फत फलो गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुनेछ। आज हामीसँग राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान राकेश श्रेष्ठ हुनुहुन्छ। उहाँको विगत खोतलौँ, अलिकति फुटबलका कुरा गरौँ, अलिकति उहाँको व्यक्तिगत कुरा पनि गरौँ। राकेश दाई, स्वागत छ।
हजुर, धन्यवाद।
अनि धेरै पछि भेट भयो दाईसँग।
हजुर, धेरै हो। हजुर, फुटबल छोडेको अलिकति टाइम भयो, त्यही भएर।
अनि कार्यक्रमहरूमा भेट भइरहेको थियो, यो बिचमा त इभेन्टहरू पनि भएको छैन।
हजुर, त्यो अब अलमोस्ट अब फुटबल छोडेको पनि अब 10-12 वर्ष जस्तो भयो होइन। त्यसले गर्दाखेरि त्यति अपडेट पनि भइरहेको जस्तो मलाई लाग्छ र अब ग्राउन्डमा पनि त्यति पुगिँदैन नि। तर पनि अब तपाईँहरूको मेमोरी चाहिँ अहिलेसम्म छ है। हामी खेल्दाखेरि तपाईँहरूले जुन हिसाबले पत्रकारिता गर्नुहुन्थ्यो, हाम्रो खेलको अब लेखहरू होइन, टिभीहरूमा प्रोग्रामहरू गर्नुहुन्थ्यो, त्यो चाहिँ अहिले पनि ताजा स्मरण छ।
हजुर, तर ग्राउन्ड छोडे पनि सिकाउन छोड्नु भएको छैन?
ग्राउन्ड छोडे पनि सिकाउन र खेल्न पनि छोडेको छैन होइन। अब अलमोस्ट अब म चाहिँ अहिले अन्डर 16 होइन, अनि एन्फामा स्याटरडे खेलाउन जान्छु र साथै अब म फुटबल छोडे पनि अहिले 40 प्लसहरूको हाम्रो गेमहरू हुन्छ होइन, त्यो सिनियर टिमहरूको, त्यसमा पनि आफू इन्भल्भ भएर खेलिरहेको हुन्छु।
यो सानो बच्चालाई सिकाउने अनि त्यस पछाडि यो सिनियर टिममा पनि त 40 प्लस भन्नुभएको छ, यो सिनियर टिममा पनि खेल्दै गर्दाखेरि यो यसरी यसरी भन्ने कहीँ न कतै त सिकाउने पाटो आउँदो हो नि होइन?
होइन, त्यो कस्तो हुन्छ भनेदेखि सानो बच्चाहरूलाई चाहिँ तपाईँको हामीहरूले बेसिक कुराहरू सिकाउँछौँ भने होइन, 40 प्लस भनेको चाहिँ अब 40भन्दा माथिको हामी आफै खेल्छौँ कि जस्तो त्यो खेल्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अब जति पनि अब फुटबल खेल सकिसकेपछि वा त्यो अब फिजिकल एक्टिभिटिजहरूमा अलि नर्मल कम हुन्छ नि त 40 प्लस भनेपछि। त्यसमा चाहिँ अब हामीहरू र सिनियर मान्छेहरू सबै जो प्यारेन्ट्सहरू पनि आउनुहुन्छ नि त, त्यसले चाहिँ के गर्दो रहेछ भनेदेखि बच्चाहरूलाई पनि खेलकुदको महत्त्व चाहिँ बुझेर चाहिँ बच्चाहरूलाई पनि प्रेरित गर्दछ। किनभनेदेखि अब अलमोस्ट अब तपाईँको 40 प्लसमा त पहिला पहिला त्यति गेमहरू खेल्दैन थियो, अहिले चाहिँ 40 प्लस खेल्न थालेपछि अनि खेलले चाहिँ हाम्रो बडीलाई कस्तो रियाक्ट गर्छ होइन, र खेलको कति महत्त्व हुन्छ भन्ने चाहिँ त्यो प्यारेन्ट्सहरूलाई पनि थाहा हुँदो रहेछ क्या। र त्यसले गर्दाखेरि पछिल्लो समय नेपालमा पनि धेरै 40 प्लस टुर्नामेन्टहरू भइरहेछ र खेलमा चाहिँ बच्चाहरूलाई चाहिँ अब प्यारेन्ट्स नै लाएपछि त बच्चाहरूलाई त खेलाउने भयो, त्यसको चाहिँ आउटपुट राम्रो हुन्छ भन्ने नलेज पनि बढे जस्तो मलाई लाग्छ।
मेरो छोरीकै उदाहरण दिन्छु क्या म। अस्तिसम्म उसलाई त्यो पोहोरै साइकल किनेर ल्याएर राखिदिएको, उसलाई फिटिक्कै त्यो साइकल छोकै होइन। तर रिसेन्टली मैले एक दुई फेर उसकै सामने ल म त आइसक्यो, तिमी गर्ने कि नगर्ने भनेपछि उसलाई त्यो नसिकी भएन, 2 दिनमै लडेर हुन्छ कि कसरी हुन्छ उसले सिकेरै छोड्यो कि। उदाहरण चाहिँ यस्तै यो जुनै पनि स्पोर्ट्समा पेरेन्ट्स आफै इन्भल्भ भयो भने बच्चाहरू पनि पक्कै पनि मोटिभेट चाहिँ हुन्छ होला।
धेरै हुन्छ तपाईँको। र अब यो 40 प्लस भनेको नर्मल रोग लाग्ने बेला उमेरहरू होइन, मान्छेहरू हस्पिटल जानुपर्ने समस्याहरू हुन्छ नि त। अब ग्राउन्डमा गइसकेपछि धेरै जसोलाई त्यो हस्पिटलहरू जाने समस्याहरूमा पनि धेरै कम हुने फेरि रियलाइजेसन हुँदो रहेछ कि। र त्यसले गर्दाखेरि पनि यसमा चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ जस इन्टरनल टुर्नामेन्टहरू धेरै 40 प्लस अर्गनाइज गर्छ कि, अनि अहिले खेल पनि भइरहेको हुन्छ र मलाई जहाँसम्म लाग्छ त्यसले गर्दाखेरि 40 प्लसको धेरै खेलाडीहरू फिट पनि छ।
अनि तपाईँको अन्डरमा सानो नानी बाबुहरू कतिजना सिकिरहेछन्?
मेरो अन्डरमा त अब हामीहरू स्याटरडे एन्फामा गएर पनि सिकाउँछु होइन, स्कुलमा पनि मेरो इलाइट्स ग्रान्ड स्कुल भन्ने छ, त्यहाँ पनि बच्चाहरूलाई सिकाउँछु। मलाई चाहिँ त्यो बच्चाहरूसँग खेल्दा चाहिँ एकदम आनन्द लाग्छ कि बच्चाहरूलाई, किनभने आफूले जाने कुराहरू सिकाउने होइन, त्यो बच्चाहरूलाई खेलप्रति प्रेरित गर्दा चाहिँ खुसी लाग्छ। अलमोस्ट हुन्छ होला 300-400 जना जस्तै हुन्छ होला।
त्यो एसएलसी दिइसकेपछि आफूले खेल्न थाल्दा, हजुरले एसएलसी दिइसकेपछि खेल्न थाल्नुभयो होइन, त्यो खेल्न थाल्दाखेरि आफ्नो ऊ बेलाको सानो राकेश अहिले कसको मुहारमा देखिरहनु भएको छ?
होइन, अब तपाईँको एसएलसीभन्दा अगाडिदेखि नै हामी खेल्न थाल्यौँ होइन। हामी अब त्यति बेला त काठमाडौँमा खेल्ने ग्राउन्डहरू धेरै थियो र हाम्रो घरको साइडहरूमा पनि गएर धेरै खेल्थ्यौँ कि। र अहिले चाहिँ अब तपाईँको एसएलसी पछि त मैले त अब तपाईँको भन्नु नै पर्दा ए डिभिजन र नेसनल टिमबाट खेल्ने मौका पाएँ होइन।
र अब अहिले चाहिँ अब प्रत्येक बच्चाहरू जो सानो सानो हुन्छ, जो खेल्न खोजिरहेको हुन्छ, तिनीहरूको मुहारमा चाहिँ आफूलाई देख्छु, किनभने आफै सानो हुँदा पनि आफूसँग त्यो कन्फिडेन्स र यहाँसम्म पुग्छु भन्ने सोच थिएन नि त। तर मलाई के लाग्छ भने त्यो बच्चाहरूलाई देख्दाखेरि किन सक्दैन होइन, मैले त सक्छु भने तिमीहरूले ट्राई गर्यो भने सक्छौ, तिमीहरूले कोसिस उनीहरूलाई गराउन म प्रायः जसो बच्चाहरूलाई मोटिभेट गरेर होइन इन्करेजमेन्ट गर्छु र आफूले जानेको कुराहरू, आफूले जीवनभर खेल्दाखेरिको त्यो खेलको अनुभवहरू होइन र सक्सेसको अनुभवहरू पनि धेरै कुराहरू छ, त्यो चाहिँ बच्चाहरूलाई चाहिँ सेयर गर्नु मन लाग्छ। अब उनीहरूले पनि अपर्च्युनिटी पायो भने त्यहाँसम्म पुग्न सक्छौ भन्ने कुराहरू उनीहरूलाई चाहिँ मोटिभेट गर्न चाहिँ मलाई साह्रो खुसी लाग्छ।
अनि आज नखेल्ने तपाईँको कहानी मात्रै सुन्ने भन्दैनन्, सताउँदैनन्?
होइन, त्यस्तो त भन्दैन, तर पनि अब अलमोस्ट बच्चाहरूले चाहिँ अब सबै कुराहरू अपडेट हुँदैन नि त। अब हाम्रो जमानामा कस्तो थियो भनेदेखि युट्युबहरू अनि इन्टरनेटको एक्सेसहरू कम थियो होइन, अनि धेरै भिजुअलहरू त्यति छैन नि। तर हामीसँग खेलेको फोटोहरू त अहिलेसम्म पनि छ नि त, त्यो फोटोहरू देखाउँदाखेरि चाहिँ उनीहरू खुसी हुन्छ कि।
कोही ब्ल्याक एन्ड व्हाइटमा होला होइन?
ब्ल्याक एन्ड व्हाइट पनि छ, रङ्गिनमा पनि छ, धेरै राम्रो राम्रो होइन रेकर्डेड फोटोहरू। अनि त्यो फोटोहरू हेर्दा चाहिँ बच्चाहरू चाहिँ इन्सपायर्ड हुन्छ अनि मसँग क्युरियोसिटी भएर धेरै कुराहरू सोध्छ होइन, र मैले पनि आफूले जानेको अनुभवहरू चाहिँ बच्चाहरूलाई चाहिँ सेयर गर्छु।
अब अलिकति आफै बच्चा हुँदाको पाटोमा फर्केर जाउँ।
हजुर।
नेसनल टिममा त एसएलसी पछि आउनुभयो, स्कुले बेलामा पनि मजाले खेल्दै हिँड्नुभयो होला। तपाईँ यहीँको रैथाने होइन, काठमाडौँकै रैथाने, काठमाडौँ छोडेरै बाहिर गेम खेल्न जाने भन्ने कुरा नै पनि अनौठो हुँदो हो नि उ बेला।
हजुर। होइन, पहिला चाहिँ तपाईँको अब हामीहरू भनिहालेँ नि गाउँघरमा आफ्नो घरमा खेल्थेँ, अनि पछि त्यसपछि अब हाम्रो घर छेउमा एउटा सानो गौचरण थियो होइन, अनि अगाडिपट्टि चाहिँ पुलिसको हेडक्वार्टर थियो, त्यहाँ चाहिँ तपाईँको सानो गौचरमा पनि टुर्नामेन्टहरू भइरहेको हुन्थ्यो होइन सिनियर दाइहरूको, अनि यता हेडक्वार्टरमा पनि टुर्नामेन्टहरू हुन्थ्यो। अनि त्यति बेला चाहिँ धीरेन्द्र प्रधानहरू, अशोक केसीहरू खेल्ने सरहरू खेल्नुहुन्थ्यो। उहाँहरू खेल्दाखेरि चाहिँ ग्राउन्ड पनि तपाईँको ग्राउन्डमा चाहिँ त्यो पोल पनि काठको थियो कि, काठको थियो होइन। अनि त्यसले चाहिँ केही न केही मोटिभेट गरेको। अनि पछिल्लो समय अब आफू खेल्दै गएपछि त काठमाडौँ बाहिर त जाने कुरा आएन। पहिलोचोटि चाहिँ अब अलिकति खेलमा राइज गरिसकेपछि चाहिँ सिन्धुपाल्चोकमा गएर खेलेको थिएँ होइन। त्यसपछि चाहिँ हामीले उसमा सिमरा गोल्ड कप भनेर सिमरामा गएर पनि खेलेको थिएँ कि, त्यो चाहिँ मेरो काठमाडौँ बाहिरको पहिलो अनुभव हो।
घरबाट त्यो पठाउनलाई सजिलै पठाइदिनु भयो? अब धेरै घर काठमाडौँकै मान्छे रैथाने घर छोड्ने भन्ने त जस्तो बाहिरबाट आउने भन्दा त अलि अलग होला नि।
होइन, साथीहरू पनि थियो होइन, अब साथीहरूसँग सबैजना जान्ला भएर अब खेलमा इन्ट्रेस्ट पनि देखा भएर त्यस्तो खासै मलाई ऊ चाहिँ गर्नु भएन त्यति बेला, त्यस्तो टाइट चाहिँ गर्नु भएन, यस खेल्न जानलाई चाहिँ फ्रिली छोडिदिनु भयो।
अब यतापट्टि पुलिससँगको यात्रा।
पुलिससँग यात्रा त त्यही हो, म अब सानो गौचरमा खेल्दा खेल्दै अब तपाईँको अलिकति म राइजमा पनि आइसकेको थिएँ होइन। त्यसपछि पुलिसमा त्यो आइजिपी सिल हुन्छ कि आइजिपी सिल, त्योभन्दा पनि मलाई चाहिँ कस्तो भनेदेखि अलि लकले फेभर गरे जस्तो लाग्छ। म चाहिँ त्यो सानो गौचरमा खेल्दा खेल्दा सानो गौचरमा चाहिँ त्यो ग्रास ग्राउन्ड थिएन, त्यो स्यान्ड बालुवाको ग्राउन्ड थियो होइन। अनि पुलिसको मेरो घर अगाडि पुलिसको हेडक्वार्टरमा चाहिँ हरियो ग्रास ग्राउन्ड थियो कि, एकदम राम्रो ग्राउन्ड। अनि मैले चाहिँ मेरो आफ्नो दाइ पर्ने पनि हुनुहुन्थ्यो पुलिसमा, अनि दाइलाई चाहिँ मैले खेल्नलाई दाइ मलाई पनि त्यहाँ लग्नु न भनेर भनेको थिएँ। अनि दाइले मलाई लिएर जानुभयो। अनि हाम्रो केही प्रि प्लान केही पनि थिएन, तर अब फर्चुनेटली अब त्यो हाम्रो कस्तो पऱ्यो भनेदेखि त्यहाँ लकले चाहिँ पुलिसको इन्टरनल टुर्नामेन्ट पनि हुन्छ कि आइजिपी सिलको लागि चाहिँ गौणको सेलेक्सन भइरहेछ। अनि मलाई चाहिँ त्यहाँ गौणमा सेलेक्सनमा त्यो मेरो गेम देखेर मलाई गौणमा पाऱ्यो होइन। अनि त्यो गौणमा त्यो आइजिपी सिलमा हामी सेकेन्ड भयो। त्यसपछि हामीलाई केन्द्रमा बोलाउँछ कि त्यो सबै खेलाडीहरूलाई केन्द्रमा चाहिँ 80-90 जना हुन्छ तालिम केन्द्रमा। अनि त्यो तालिम केन्द्रमा गएर हामीहरूले चाहिँ खेल्न सकेन भने फेरि रिटर्न ब्याक टु फेरि त्यो गौणमै पठाइदिन्छ कि। तर अब त्यहाँ गएपछि चाहिँ अब त्यहाँ पनि म सेलेक्टेड भएँ। सेलेक्टेड भएपछि अनि पुलिस टिममा परेर अनि एक दुईवटा टुर्नामेन्ट खेलिसकेपछि म चाहिँ चाँडै नै जस नेसनल टिममा परेँ।
नेसनल टिममा परे पनि कप्तानसम्म हुनुभयो।
अनि अलि कप्तान हुन अलि टाइम लाग्यो, 8-10 वर्ष 10 वर्ष खेलिसकेपछि भयो। तर त्यो नेसनल टिममा पर्नु पनि त सौभाग्यको कुरा नै हो।
पक्कै पनि त्यो बालुवाको ग्राउन्ड उता हरियो घाँसको उसमा छिर्दै गर्दाखेरि बालुवा छोडेर हरियो घाँसमा जाने इच्छाले नेसनल टिममा पुर्याइदियो।
हजुर, त्यो सबै कुरा लकले नै भयो कि। अनि लकले भयो।
हजुर,
अब म तपाईँको अब त्यो बालुवामा खेल्दा मलाई खास भन्यो भने हरियो ग्रास ग्राउन्डमा खेल्न मन लागेको थियो। अनि त्यो गेम खेल्नलाई मैले खास एक दिनको लागि ट्रेनिङ खेल्नलाई मात्रै लग्नु न भनेर लगेको। त्यही बेला लकली अब त्यो अब सबै त्यो टुर्नामेन्टहरू पनि त्यही बेला पऱ्यो, सबै पऱ्यो। अनि त्यहाँ भर्ना पनि भयो। अनि त्यसपछि सेलेक्सन भएर पुलिस टिममा पनि पऱ्यो। अनि त्यसपछि पुलिस टिममा एक दुईवटा गेम खेल्ने बित्तिकै नेसनल टिममा पऱ्यो, छोटो समयमै भयो।
त्यही एक दिनले सबै सर्लक्कै चेन्ज गरिदियो। अनि हजुर, बिचमा पढाइ निरन्तरता कसरी के के गर्नुभयो?
त्यसै लाइफमा लक पनि चाहिन्छ।
मैले चाहिँ एसएलसी चाहिँ पास गरेँ होइन। एसएलसी पास गरिसकेपछि तपाईँको बिचमा मेरो पढाइ चाहिँ म आइकम शङ्करदेवबाट गरेको होइन। फर्स्ट इयर क्लियर भएको थियो, सेकेन्ड इयरको जाँच दुइटा दिएपछि जाँचै दिन पाइनँ कि। अनि नेसनल टिमको धेरै टुर्नामेन्टले गर्दाखेरि धेरै मतलब 4, 5, 6 वर्ष नै जस्तो जहाँ एक्जाम दिनु पाएन कि मैले। अनि पछि त म प्रहरीमा गएपछि मलाई त्यो एजुकेसनको पनि महत्त्व पनि एकदम थाहा भयो नि त। अनि मैले चाहिँ प्राइभेट पढ्ने निदो गरेँ कि मेरो भाइहरू थियो, अनि म पढु भन्दा हुन्छ भनेर कि मैले त अलरेडी नै क्लियर गरिसकेको थिएँ। अनि पछि प्राइभेट दिने सोच्दा सोच्दै त्यो 6-7 वर्ष बित्यो। 6-7 वर्षपछि प्राइभेटमा रहेनछ, त्यसपछि +2 पनि आइसकेको थियो। अनि फेरि अनि यो हाम्रो प्रहरीको हाम्रो क्याप्टेन पनि होइन, राम्रो फुटबल खेलाडी अनिल दाई हुनुहुन्थ्यो। अनि दाइलाई, दाइ म यसो पढ्नु पऱ्यो भनेर भने। अनि त्यसपछि मलाई सरस्वती क्याम्पसमा एडमिसन गराइदिएँ होइन। अनि म एडमिसन गराएपछि म घरमै त्यो प्रायः मलाई पहिलाको पनि धेरै कुराहरू थाहा थियो होइन, घरमै बसेर पढ्थेँ कि म नोटहरू पढ्थेँ यताउता गर्दा। अनि पछि मैले आइकमसम्म चाहिँ अनि सरस्वती क्याम्पसबाट क्लियर गरेँ।
मैले किन जोडेँ यो विषय भने हामी गोल्डन गेट पढ्थ्यौँ +2।
हजुर।
अनि ह्युम्यानिटिजको हाम्रो क्लासमा चाहिँ 5 जना एन्फाको प्रडक्ट हुनुहुन्थ्यो होइन। अनि बादल घिसिङ, निराजन मल्ल, उहाँहरूको टोली हाम्रो सँगै थियो। जहिले एब्सेन्ट होइन, गएको छ खेलाएछ खेलाएछ। यो बिचमा म्यानेज गर्न उहाँहरूलाई पनि साह्रै गाह्रो भयो पछि पढाइसक्ला। त्यही भएर तपाईँ पनि त्यो बिचमा कसरी पढ्नुभयो होला त?
होइन, धेरै सफर भयो। सानो छोटो समयमा अब नेसनल टिममा पढाइ भएर त्यो खेल र पढाइसँगै लग्न अलिक गाह्रो हुँदो रहेछ होइन। 1-2 वर्ष बरु पछि पढाइ सकिसक्थ्यो नि त। हामीले +2 त गर्ने त हो नि, त्योभन्दा अब तपाईँको पछि त गाह्रो नै हो होइन। अनि पछिल्लो समय चाहिँ अनि मैले त्यसरी नै मैले आइकमसम्म चाहिँ क्लियर गरेँ।
अनि हाम्रो यो अलिकति ए डिभिजन खेल्दाको अब अहिले त गेमै छैन, फिफाले के भन्छ विश्वकप चलिरहेछ, हाम्रो एन्फा निलम्बनमा परेछ होइन, अब गेम केही पनि छैन। यो निलम्बनको पाटो किन परे जस्तो लाग्छ?
अब निलम्बनको पाटो त अब एन्फाले भनेअनुसार थर्ड पार्टी इन्टरफेरेन्स भनेर भन्दैछ होइन। एन्फाले चाहिँ तपाईँको चुनाव गर्न खोजेको थियो, अर्ली चुनाव गर्न खोजेको थियो। अब अन्य पदाधिकारीहरूले नमान्नु भएर अनि राष्ट्रिय खेलकुद परिषदले पनि अब विधिगत रूपमा गर्नु भनेर खास रोकेको थियो होइन। पछि अब त्यो लामो लिङ्गरिङले गर्दाखेरि अब समस्याहरू भयो। अब त्यसले गर्दाखेरि चाहिँ फिफाले चाहिँ एक्सनमा ल्यायो। जहाँसम्म लाग्छ अब यो नहुनुपर्ने कुरा नेपाली फुटबलको लागि अब एउटा नराम्रो दिनकै रूपमा लिन्छु होइन। अब चाँडै नै सल्टिन्छ होला। अब मिलेर जानुपर्छ, मिलेर गएर अब राष्ट्रिय खेलकुद परिषद, एन्फा अनि एएफसीको अब हाम्रो नेपालबाट पनि प्रतिनिधित्व गरेका व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरू बसेर एउटा राम्रो सल्लाह गरेर कङ्क्रिट सल्लाह निकालेर अब फिफासँग डायलग गरेको खण्डमा हुन्छ होला। तर यो चाहिँ नेपाली फुटबलको लागि चाहिँ विडम्बना हो।
उसै पनि लिगहरू नभइरहेको अनि अरू सेलेक्सन गेमहरू पनि छैन। अब यो मोटिभेसन चाहिँ कसरी गराउने होला युथहरूलाई? गेमै छैन, विकल्पै छैन, कहाँ जाऊ भन्ने जस्तो तपाईँ आफै पनि स्कुलमा बच्चाहरूलाई सिकाइरहनु भएको छ, सबै गरिरहनु भएको छ। भोलि यदि यो गर्दै गएपछि यो टुर्नामेन्ट मैले त यसरी खेलेर आएको थिएँ, यो थियो भन्ने आज ठ्याक्क जवाफ दिने त ठाउँ भएन नि।
धेरै हो त्यसले चाहिँ विडम्बना गर्छ। लिग त तपाईँको फुटबलको मेरुदण्ड नै होइन। लिग भएन भने तपाईँको हामीहरूले कुनै पनि इन्टरनेसनल पार्टिसिपेट गर्न जाँदाखेरि 1-2 महिनामा प्रिपेरेसन गर्ने हो। लिगले हामीलाई फर्म होइन, खेलाडीहरूको क्वालिटी अनि खेलाडीहरूको एक्सपिरियन्सदेखि लिएर खेलाडी एक्सपोज हुने ठाउँ पनि हुन्छ नि त। अब त्यो लिग नहुँदाखेरि त प्रब्लम त भइहाल्छ होइन। र अब अन्य अब बच्चाहरूको टुर्नामेन्टहरू त भइरहेको थियो, तर जति हिसाबले जुन हिसाबले हुनुपर्ने त्यो भइरहेको थिएन नि त। त्यो चाहिँ अब हुनुपर्ने हो। अब त्यो हो, एन्फामा तपाईँको राजनीतिकले गर्दाखेरि समस्याहरू पनि छ, सबैजना मिल्दैन नि त, मिल्नुपर्छ होइन। त्यो नमिल्नाले त्यो प्रब्लम भएको जस्तो लाग्छ र अब प्रतिबन्ध पनि भएको छ होइन। त्यसले चाहिँ धेरै लेसन लिन्छ होला, आगामी दिनहरूमा चाहिँ यस्तो दिन चाहिँ आउँदैन होला जस्तो मलाई लाग्छ र बच्चाहरूले राम्रोसँग खेल्न पाउने होइन, फुटबल पनि स्मुथ जान्छ जस्तो मलाई लाग्छ।
त्यो पाटो छोडे, लिगको पाटो छोडेर अब यता यो बच्चाहरूलाई इङ्गेज गराइराख्नलाई इन्टर स्कुल टुर्नामेन्टहरू कति हुन्छ, टोलमा गेमहरू कति हुन्छ, यतापट्टि आमा अब त्यतापट्टि फिर्ता
हजुर भइहाल्छ नि।
कतिको गेमहरू हुन्छ इन्टर स्कुलहरू, हुन पाएछन्
इन्टर स्कुल टुर्नामेन्ट होइन। इन्टर स्कुलको पनि अब डेली जस्तो प्र्याक्टिस पनि हुन्छ होइन। र अब सबै अब समय त प्र्याक्टिस गर्नु पनि भएन, एक्जामहरूको बेलामा त्यो उनीहरूको पनि त्यही अनुसारले एक्जामको प्रिपेरेसन पनि हुन्छ र अन्य टुर्नामेन्टहरूमा पनि पार्टिसिपेट हुने बेलामा त्यो त भइहाल्छ होइन। र त्यसको लागि चाहिँ अब बच्चाहरूलाई चाहिँ अन्डर एजको टुर्नामेन्टहरूमा पनि फोकस गर्नुपर्छ जस्तो लाग्छ होइन।
राज्यले चाहिँ अब 14, 16, 19हरूको टुर्नामेन्ट म्याक्सिमम् गर्नुपर्छ जस्तो लाग्छ। त्यसले चाहिँ उनीहरू मोटिभेट भएर पछि खेलाडी बन्ने सम्भावना हुन्छ नि त। बच्चादेखि नै त्यो आफूले गरेको कुराहरू खेल्दै गएपछि अनि त्यहाँबाट त्यसमा चाह बढ्ने हो नि त। त्यो चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ र भइ पनि रहेछ, कति टुर्नामेन्टहरू नभए होइन, भइ पनि रहेछ। अब त्यसमा चाहिँ बच्चाहरूले चाहिँ म्याक्सिमम् पार्टिसिपेन्ट आफै नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
स्कुलहरूले पुस गरेको पुगेको छ?
स्कुलहरूले त आफ्नो तर्फबाट गरिरहेछ। अब इन्टर स्कुलहरू टुर्नामेन्टहरू भइरहेको हुन्छ नि त। सबै स्कुलहरूले चाहिँ स्पोर्ट्सलाई पनि प्रायोरिटीमा नै राखेको छ जस्तो मलाई लाग्छ। किनभनेदेखि बच्चाहरू पढ्नुको साथसाथै एक्स्ट्रा एक्टिभिटिजमा पनि अहिलेको बच्चाहरूले बढी इन्ट्रेस्ट देखाउँदो रहेछ मैले देखेको, र त्यो त अब स्वाभाविकै कुरा हो। र त्यसमा चाहिँ अब स्कुलले चाहिँ अब गरिरहेछ, अब सबै स्कुलले गरिरहेको पनि छ र अहिले स्कुलको टुर्नामेन्टहरू पनि म्याक्सिमम् भइरहेछ नेपालमा पनि होइन। तर अब ग्राउन्डहरू जति हुनुपर्ने इन्फ्रास्ट्रक्चरहरू त्यो चाहिँ अलिक कम छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो हाई लेभलको भोलि गेम खेल्ने बेला अब सानसानो ग्राउन्डमा हुन्छ नि त, त्यसले चाहिँ बच्चाहरूलाई चाहिँ इफेक्ट गर्छ जस्तो लाग्छ। अलिकति ठुलो ग्राउन्डमा हुँदा युज टु भएपछि पछि ठुलो राष्ट्रिय खेलाडी हुँदाखेरि पनि सजिलो हुन्थ्यो नि त। अब अहिले चाहिँ बच्चाहरू चाहिँ सानो सानो ग्राउन्डहरूमा फुटसलहरू 7 साइड होइन, 5 साइडको त्यो धेरै टुर्नामेन्ट हुन्छ, त्यसले चाहिँ उनीहरूलाई चाहिँ अब ठुलो ग्राउन्डमा खेल्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ जस्तो लाग्छ। त्यस्तो ग्राउन्डहरूमा पनि टुर्नामेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ।
अलिकति स्कुलको ग्राउन्ड छोडेर बाहिर निस्किन पर्यो,
बाहिर हुनु पऱ्यो नि, इन्टरनेसनल रिक्वायरको भयो भने भोलि पर्सि युज टु हुन्छ नि त उनीहरूलाई।
इन्टरनेसनल रिक्वायरमेन्ट गेमकै कुरा आयो, एसियन गेमतिर जोड्न मन लाग्यो क्या मलाई।
हजुर,
त्यो गेम खेल्न जाने भनेपछि रातभरि निन्द्रा नलाग्दो, त्यो समय पनि कहिले कट्ला जस्तो लाग्थ्यो होला नि त।
होइन हुन्छ त्यो बेला, किनभनेदेखि डेफिनेटली पनि हुन्छ। आफूले अब खेल्न जाँदाखेरि भोलि आफ्नो पर्फर्मेन्सको कुरा आउँछ होइन। कोही पनि खेल्न जाँदाखेरि कुनै टिमसँग पनि हारोस् भन्ने चाहना त हुँदैन नि। तर अब गेममा हारजित त स्वाभाविकै कुरा होइन। त्यसमा लागि अब आफू मैदानमा उत्रेपछि आफूले 100% दिनु मन लाग्छ होइन। अब सबै अडियन्सहरूले पनि आफूमा त्यो एउटा फोकस भइरहेको हुन्छ नि त। अनि आफ्नो गेममा चाहिँ चिन्ता चाहिँ हुन्छ, तर अब गेम खेल्दाखेरि चाहिँ खास त्यस्तो चाहिँ हुँदैन रहेछ। गेममा चाहिँ हाम्रो इन्टेन्सिटी नै हाई हुने भएर गेममा चाहिँ हामी गेम मात्रै फोकस हुँदो रहेछ होइन। तर गेम नखेलेर सब्सटिच्युट बस्दा चाहिँ अझै गाह्रो हुँदो रहेछ। फेरि छिराउँदाखेरि कसरी गर्ने, के गर्ने, त्यो गेमको मोमेन्टम, गोल खाँदाखेरि पनि प्रब्लम हुन्छ, गोलले लिड गर्दा पनि हुन्छ होइन। तर खेलिरहँदा चाहिँ खासै त्यस्तो मैले चाहिँ फिल गर्दिनँ कि खेलिरहँदा त अब गेमकै रिदममा हुन्छ नि त। तर धेरै गेम खेलिरहिसकेपछि चाहिँ खास त्यो युज टु भएर चाहिँ खासै त्यस्तो डर चाहिँ हुँदैन रहेछ। सुरु सुरुमा चाहिँ त्यस्तो हुँदो रहेछ।
क्याप्टेन भइसकेपछिको त्यो जिम्मेवारी, त्यो पदले कति फरक पार्दो रहेछ दाइ?
क्याप्टेनले धेरै फरक पार्छ। तपाईँको क्याप्टेनमा अब रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन, सबैको जवाफदेहिता हुन्छ, टिमलाई आफूले समेटेर लिएर जानुपर्ने हुन्छ होइन। त्यसमाथि पनि अब नेपालमा कस्तो छ भने क्याप्टेनहरू अलमोस्ट जीवनको उत्तरार्ध, अब गेमको उत्तरार्ध हुन्छ नि, अन्तिम अन्तिमतिर हुन्छ भनेपछि आफू पनि फिजिकली अलिक गाह्रो भइसकेको हुन्छ नि त। अब आफू फर्ममा हुँदाखेरि भइरहेको भए त फरक हुँदैन थियो। अनि अलिकति त्यो त्यसले चाहिँ प्रब्लम गर्दो रहेछ। तर क्याप्टेन हुनु पाउँदाखेरि चाहिँ फेरि एउटा इतिहास पनि रहँदो रहेछ। क्याप्टेन भइसकेपछि चाहिँ जति आफूले जे जति गेम खेले पनि त्यो क्याप्टेन भइसकेपछि चाहिँ त्यसले चाहिँ क्रेडिट चाहिँ धेरै पाउँदो रहेछ र सबैको सम्मान पनि पाउँदो रहेछ र त्यो चाहिँ गौरवको विषय हुँदो रहेछ जस्तो मलाई लाग्यो।
कसैको चित्त दुखाउनु भएको थियो कि, कसैलाई बेसी माया गर्नुभएको थियो कि, के भएको थियो त्यो अलिकति सम्झिनु त्यस्तो पाटो।
होइन, त्यस्तो केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन। अब हामीहरूले क्याप्टेन हुँदाखेरि अब हामीहरूले सबै कुराहरू गर्ने हाम्रो हातमा पनि हुँदैन होइन। टिममा हामीले टिमको यङ केटाहरूलाई मोटिभेट गर्ने हो होइन, अब सिनियरको हिसाबले। अनि खेल्न सक्नेहरूलाई नसक्यो भने अब त्यसमा त कोचले पनि सबै कुरा गरिहाल्नुहुन्छ। कहिलेकाहीँ अब सानोतिनो कुराहरू भयो भने गाली भन्दा पनि उनीहरूलाई म चाहिँ प्रायः मोटिभेटै गर्थेँ, मोटिभेटै गरेर किनभनेदेखि तपाईँको अब त्यो खेल्ने खेलाडीहरू त सबै कोचले नै सेलेक्ट गरेर ल्याएको हुन्थ्यो नि त। अब त्यो राम्रो नराम्रो त हुँदैन थियो नि। त्यसैले त्यस्तो दिनहरू मलाई कहिले पनि आएन र मलाई जस खुसी लाग्छ हामीसँग आफूसँग खेलेको खेलाडीहरू पनि सबै राम्रो पनि भयो होइन, र सबै राम्रो पनि थिए।
फेरि तपाईँको रिसाउने नेचर पनि छैन नि त, कुलदेखि नै कहिले पनि त गाली गर्दा पनि मायाले गाली गरे जस्तो हुन्थ्यो होला।
होइन, त्यस्तो रिसाउनु त अब किन रिसाउनु खेलमा होइन। तर पनि पहिल्यैदेखि फेरि त्यही संस्कारमा हुर्क्यो। आफू पनि सानो हुँदाखेरि अब नर्मल अब कुनै एकाडेमीबाट पनि आएको थिएन, कुनै त्यस्तो फुटबल रिलेटेड सिकेर पनि आएन। आफू हामीहरू त अब गाउँघरमा होइन खेलेर आयो नि त। त्यो सानो उमेरमा नेसनल टिममा पऱ्यो, त्यति बेला पनि हामीहरूलाई सिनियर दाइहरूले सधैँ माया गर्ने, मोटिभेट गर्ने होइन।
र अगाडि बढ्नलाई प्रेरणा गर्ने भएर नयाँ आउनेहरूलाई पनि गाली चाहिँ गर्दिनँ थिएँ कि म गाली गर्दैन थिएँ। त्यो कुनै कुराहरू कमी कमजोर भयो भने सिकाउने कोसिस गर्थेँ। र अर्को कुरा भनेको कोचसँग कन्सल्ट गरेर बरु उनीहरूको ठाउँमा रिप्लेस कोचले नै गर्नुहुन्थ्यो नि त, हामी त्यस्तो गर्नु पर्दैन थियो। त्यही भएर सकभर मैले त्यस्तो चाहिँ कहिले गरिनँ।
एसियन गेम्सको कुरा गर्दा त फेरि हामी कता कता पुगेछौँ। त्यो कहाँ कहाँ गएर खेल्नुभयो त्यो अलिकति विदेश यात्रा सम्झिनु।
म त अलमोस्ट अब 24-25वटा देशमा खेलेँ होइन। नेपालले पार्टिसिपेन्ट हुने अन्डर 16देखि लिएर होइन, ओलम्पिक 23को होइन जापान कोरियामा भएको थियो, त्यहाँ पनि खेलेँ। अनि तपाईँको साफ गेमहरू पनि 3-4वटा खेलेँ होइन। साफ गेम एउटा खेलेँ नेपालमा 1997मा, त्यो चाहिँ हामी सेकेन्ड भयो, बङ्गलादेश फर्स्ट भयो।
ए
अनि साफ च्याम्पियनसिप 2-3वटा खेलेँ मैले होइन, बङ्गलादेश, नेपाल, माल्दिभ्स, पाकिस्तान कहाँ कहाँ खेलेँ। अनि त्यसपछि एसियन गेम खेलेँ, अनि त्यसपछि वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेलेँ, अनि त्यसपछि प्रेसिडेन्ट कपहरू खेलेँ होइन। अब इन्टरनल टुर्नामेन्टहरूमा नेपालको सबै कुरा टुर्नामेन्ट खेलेँ र अर्को गभर्नर्स गोल्ड कप पनि खेलेँ। अनि इन्डियामा हुन्थ्यो धेरै टुर्नामेन्टहरू, कतिको त मैले नामै बिर्सेँ होइन। अलमोस्ट जस 20-22वटा, 20-22-23वटा जस्तो देशमा चाहिँ खेलेँ जस्तो लाग्छ मलाई।
90 मिनट मैदानमा त्यो 90 मिनट कतिवटा 90 मिनट भयो होला?
हजुर। मेरो चाहिँ कस्तो रेकर्ड रहेछ भनेदेखि डेब्युदेखि 34 म्याचसम्म चाहिँ मैले 3000 मिनट चाहिँ कन्टिन्यू 90 मिनट खेलेको भनेर मलाई चाहिँ हाम्रो हिमेश बज्राचार्य हाम्रो जर्नलिस्ट हुनुहुन्छ नि, सिनियर जर्नलिस्ट, उहाँले चाहिँ मलाई एउटा पेपरमा लेखेर दिनुभएको थियो कि मैले त खासै सबै कुरा डाटा मैले राख्ने कुरा आउँदैन, म त खेलमा कन्सन्ट्रेसन गर्नुपर्ने मान्छे।
हजुर हजुर। हजुर।
अनि पछिल्लो समय अनि उहाँले चाहिँ मलाई त्यो डाटाहरू चाहिँ दिनुभएको थियो कि, अनि त्यसमा चाहिँ मैले 3000 भन्दा माथि कति 3400 कति भनेर आएको थियो 90 मिनट्स खेलेको। र मैले नेपालबाट अलमोस्ट 50 म्याचमा 48वटा म्याच चाहिँ यस मैले 90 मिनट्स खेलेँ जस्तो लाग्छ मलाई चाहिँ।
50वटा म्याचमा
50वटा त खेलेँ, अनि त्यसमा 48वटा चाहिँ 90 मिनट खेलेँ जस्तो लाग्छ।
भनेपछि रेकर्ड रहेछ नि त।
अब त्यो एउटा पेपरमा पनि राकेश ग्रेट हिस्ट्री भनेर लेखेको थियो होइन, तर मलाई अब सबै कुरा धेरै कुराहरू अब अरूहरूले पनि बनाउनु भयो होला के के होला होइन, थाहा छैन। तर मलाई चाहिँ त्यो पत्रिकामा लेखेको अब जर्नलिस्टले भने आधारमा चाहिँ त्यो कुराहरू चाहिँ मैले थाहा पाएँ।
वर्ल्ड कप सेरोफेरो छ, वर्ल्ड कपमा पनि रेकर्ड पे रेकर्ड आइरहेछ होइन।
हजुर।
अनि वर्ल्ड कपले दैनिकी चाहिँ कतिको बिथोल्या जस्तो?
दैनिकी त यो त हाम्रो लागि चाडै हो होइन, 4-4 वर्षमा आउने हाम्रो लागि त यो त ठुलो चाड हो। हामी यसको त पहिला पहिला सानो हुँदा त धेरै प्रतीक्षा गर्थ्यौँ होइन। अब अहिले पो तपाईँको टिभीहरू होइन, युट्युबहरू, इन्टरनेटहरू सजिलै एक्सेस भयो नि त, हामी सबै कुरा हेर्न पाउँथ्यौँ नि त। पहिला त्यति बेला केही पनि पाउँदैन थियो नि त। भनेपछि अहिलेको वर्ल्ड कप आउँदाखेरि त यो त एकदम खुसीको क्षण जस्तो लाग्छ। राति टाइम मिलाएर आफूले मनपर्ने टिम वा अन्य टिमहरूको पनि फुर्सद भएसम्म हेर्छु म।
पहिलोपल्ट वर्ल्ड कप हेरेको कति सालको याद छ?
वर्ल्ड कपको बारेमा जानकारी चाहिँ 86बाट सुरु भयो भन्ने कुरा चाहिँ थाहा छ होइन। त्यति बेला चाहिँ हामी सानसानै थियो, अनि 90sदेखि चाहिँ हामीले वर्ल्ड कप हेर्न थाल्यो होइन।
हजुर
मैले भने 90sमा हामी वर्ल्ड कप हेर्दाखेरि साथीको घरमा गएर हेर्थ्यौँ होइन। टिभीहरू पनि त्यति थिएन, काठमाडौँमा सुनसानै हुन्थ्यो। अनि 14 इन्चीको टिभीमा, ब्ल्याक एन्ड व्हाइट टिभीमा रुड गुलिट पनि खेल्थ्यो कि, अनि रुड गुलिटले खेलेको हेर्दाखेरि चाहिँ रुड गुलिटको कपाल मात्रै देख्थ्यो होइन। त्यति बेला राति 90कोमा त अब अमेरिकामा भएको थियो नि त।
हजुर।
अनि त्यस्तै 12-1 बजे गेम आउँथ्यो, काठमाडौँमा गाडीहरू कुद्दैन थियो, खाली थियो। अनि सबै हामी दाजुभाइहरू, हाम्रो उमेरको केटाहरू सबै हामी 11 बजे 1 बजे गेम हेर्नलाई 11 बजे 12 बजेसम्म हामी फुटबल खेल्थ्यौँ कि बाटोमै ढुङ्गा राखेर, निन्द्रा नलागोस् भनेर।
बाटोमै निन्द्रा नलागोस् भन्ने होला उपाय।
अनि त्यति बेला अनि हामीहरू चाहिँ गोर्खापत्रहरूमा चाहिँ म्याराडोना, ठुल्ठुलो राम्रो राम्रो प्लेयरहरूको फोटो आएको हुन्थ्यो, त्यो फोटोहरू कटिङ गरेर भित्तामा राखेर आफ्नो फोटो पनि टाल्थ्यो होइन।
सँगै कम्पेरिजन।
सम्झना धेरै छ त्यति सानो बेलाको। र 94देखि चाहिँ हामी कन्टिन्यू फुटबल वर्ल्ड कप अलिक सजिलो भयो नि त, यो नेटहरू पनि आउनु थाल्यो, टिभीहरू पनि आउनु थाल्यो होइन। अनि 94देखि कन्टिन्यू हेर्न थाल्यो। र बाल्यकालमा चाहिँ अब म्याराडोना, पेलेहरू भन्ने नाम चाहिँ बढी सुनिन्थ्यो। त्यसमा चाहिँ अब हामीहरूले चाहिँ स्पेसल हाम्रो मणि दाईलाई पनि सम्झिनुपर्छ। मणि दाईले नेपाली फुटबलमा जुन हिसाबले योगदान दिनुभएको छ होइन, महान खेलाडी हो। र म्याराडोनाको झझल्को दिने गरेर गेटअप पनि म्याराडोना थियो कि।
हजुर
र हामी म्याराडोनाको फुटबल हेर्न टिभीमा नपाए पनि हामी मणि दाईको गेम हेर्न जान्थ्यौँ। र पेले पनि भन्दाखेरि चाहिँ हाम्रो एउटा सूर्यमान दाई भन्ने थियो पुलिसमा, राम्रो खेलाडी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई पेले भन्थ्यो होइन। अनि दाईहरूले चाहिँ हामीहरूलाई चाहिँ फुटबल हेर्नलाई तालिम केन्द्रमा चाहिँ पेले खेलेको छ भनेर लिएर जानुहुन्थ्यो।
म्याराडोना पेले दुवैजना हुन्थ्यो तालिम केन्द्रमा त्यसै?
होइन, तालिम केन्द्रमा चाहिँ पेले मात्र हुन्थ्यो, म्याराडोना चाहिँ अब अन्य टिमबाट खेल्थ्यो, मणिदाई चाहिँ।
हजुर।
अनि दुईजनाको गेम भनेर हामी रङ्गशालामा चाहिँ पेलेको गेम म्याराडोना गेम भनेर हेर्न जान्थ्यो कि। त्यो चाहिँ सानो बेलाको झझल्को, किनभनेदेखि हामीहरूसँग त्यो सुविधाहरू थिएन नि त। अनि त्यसरी नै जस बच्चादेखि नै इन्ट्रेस्ट।
त्यो 14 इन्चको टिभी कसको घरमा थियो?
हाम्रो एउटा साथीको घरमा थियो। अनि त्यसमा चाहिँ अनि ऊ पनि थियो कि के अरे एन्टिना हाल्नुपर्ने हुन्थ्यो नि त, त्यति बेला आउँदैन थियो 90मा त्यति नेपाल टेलिभिजनबाट त्यति आउँदैन थियो। अनि राति त्यहाँ उसकोमा गएर हेर्न जान्थ्यो कि साथीकोमा। अनि त्यो चाहिँ सम्झनाहरू छ कि जस कष्टकर हिसाबले फुटबलहरू हेरिन्थ्यो, तर 90sको प्रायः खेलाडीहरू त्यही भएर अहिले पनि धेरैको नामहरू चाहिँ ताजा स्मरण छ।
त्यो एन्टिना हाल्दाखेरि नै गेम छुट्थ्यो पनि होला कि पहिलेदेखि तयारी त्यो अलिकति त्यो को चढ्थ्यो एन्टिना मिलाउन छतमा, त्यो पनि भन्नु न।
त्यो खासै त्यस्तो त मलाई थाहा भएन साथीकोमा होइन, तर हामी जाँदाखेरि चाहिँ जस फुटबल चाहिँ पुरा आउँथ्यो कि फुटबल आउँथ्यो होइन। अब उसले कसरी नेट उ गरेको थियो होइन, त्यो चाहिँ मलाई त्यति आइडिया भएन। तर सबैकोमा त्यो 90मा चाहिँ टिभीहरू अनि यो के अरे यो च्यानलहरूको एक्सेस थिएन कि।
थिएन। हजुर। त्यस पछाडि बिस्तारै अब यो टोल टोलमा स्क्रिनिङ पनि हुन थाल्यो।
हजुर हजुर, 94देखि चाहिँ अनि हामीहरूले चाहिँ अब आफ्नै घरहरूमा होइन ठुलो पर्दामा हेर्न थाल्यो। त्यसपछि 98हरूको उसमा चाहिँ टोल टोलमा अब प्रोजेक्टरहरू राखेर हेर्ने त्यो माहौलहरू चाहिँ अनि त्यसपछि चाहिँ डेभलप भयो कि। अनि फुटबल त झन् अनि चाम अझै बढ्दै गयो।
तर अहिले अब फेरि फेरि त्यो स्क्रिनिङ हुने, टोल टोलमा स्क्रिनिङ हुने सकेर अहिले त मोबाइलमा फेरि एक्लै एक्लै हेर्ने पनि दिन आयो।
एक्लै एक्लै पहिला पहिला त अब हामीहरू फुटबल हेर्ने बेलामा त अब धेरैजना एउटै कोठामा बसेर हेर्थ्यो नि त। अब अहिले त अब यो अहिलेको यो वर्ल्ड कपमा त आफू एक्लै कोठामा हुन्छ,
साथीहरू बोलाउनु भएन।
सबैको हातमा अब एक्सेस भयो नि त, टिभीहरू पनि सबैको भयो होइन, अब सबैतिर भयो नि त।
हजुर।
त्यही भएर अहिले चाहिँ प्रायः जसो सबैलाई सजिलो भएको छ।
अब त्यो सजिलो भन्ने कि त्यो तर फेरि त्यो हुटिङ गर्ने सबैजना सँगै हुने त्यो माहौल।
होइन होइन, पहिला जस्तो युरोपमा भइदिए भए अनि जस्तो एसियामा भइदिए भए टाइमहरू पनि मिल्थ्यो नि त। अनि त्यो भइदिए भए त्यस्तो एटमोस्फियर पनि हुन्थ्यो होला। अब अहिले त अब अलमोस्ट 10:55देखि 11 राति मात्रै छ नि त गेम। अनि रातभरि बसेर सबैजना बस्ने माहौल पनि हुँदैन नि त निन्द्राले गर्दाखेरि पनि। त्यसले गर्दा पनि त्यस्तो भयो होला, नत्र भने त अहिले पनि त्यो ग्रुप त भइहाल्थ्यो।
हुन त ऊ बेलामा निन्द्रा भगाउनलाई सडकमा फुटबल खेल्ने त अलिअलि सहज छैन नि त, होइन?
होइन, अब लास्टमा आएर चाहिँ त्यो टुर्नामेन्टको अब सेमिफाइनल फाइनलहरू चाहिँ हामी पनि टोलमै अब प्रोजेक्टर राखेर हेर्छु होला, त्यो माहौल चाहिँ हुन्छ होला। अब प्लानिङ भइरहेछ,
प्लानिङ छ, हामी पनि जानुपर्छ।
त्यो चाहिँ छ प्लानिङ।
अनि अलिकति ऊ बेलाको नियमहरू र अहिलेको नियमहरू चेन्ज भएको छ होइन? त्यो एज अ प्लेयर त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम खुसी लाग्छ पहिलाको र अहिलेको, किनभनेदेखि फुटबलमा टेक्नोलोजीको विकास होइन र यो नियमहरूको परिवर्तन चाहिँ भिआरको त्यो भएको छ नि, त्यसले चाहिँ मलाई एकदम राम्रो लाग्छ। किनभनेदेखि एउटा फुटबल टिम बनाउनलाई राज्यले धेरै खर्च गरेको हुन्छ, एउटा खेलाडी बनाउनलाई राज्यले को लगानी धेरै हुन्छ होइन। तर अब एम्पायरले मात्र डिसिजन गर्दाखेरि भोलि स्लाइटली मिस्टेकले गर्दा देश रुन्छ, दर्शकहरू सम्पूर्ण होइन देशका खेलप्रेमीहरू रुन्छ नि त। तर अहिले भिआरले गर्दाखेरि त्यस्तो कुनै पनि अब मिस्टेकहरू हुने मौका छैन नि त। र अर्को कुरा भन्दाखेरि अब यो टेक्नोलोजीको त सानसानो इरर देख्छ भने होइन, त्यो तपाईँको रेफ्रीले आफूले गर्दाखेरि त गाह्रो हुन्थ्यो नि त। त्यसले गर्दाखेरि कति पहिलाको टुर्नामेन्टहरूमा चाहिँ त्यो अनफेयर भए जस्तो हुन्थ्यो कि देशैलाई अनफेयर भए जस्तो, टुर्नामेन्टमा एउटा टिमलाई सपोर्ट गरे जस्तो हुन्थ्यो, त्यो कुराहरू चाहिँ भएको छैन। र अर्को कुरा सबभन्दा भन्नुपर्दाखेरि यो भिआर र फिफाको चाहिँ मेन मलाई खुसी लाग्ने के भने कुनै पनि राम्रो खेलाडीहरूलाई चाहिँ इन्जोर्ड बनाएर नबनोस् भन्ने चाहना छ। र जुनले गर्दाखेरि चाहिँ अहिले यो टेक्नोलोजीले गर्दाखेरि धेरै फाइदा भएको छ। र कसैले पनि रफ ट्याकल हान्ने, रफ खेल्ने होइन, अन्नेसरी त्यो बिहेभियर गर्नेहरू नपाउँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यसले चाहिँ फुटबललाई फेयर र राम्रो गरे जस्तो लाग्छ। अब अरूहरूको बुझाइ कस्तो छ, तर मलाई चाहिँ राम्रो लागेको छ।
कम्तीमा नियममा बाँधिसकेपछि चाहिँ
नियममा पनि बाँधियो, जे जे हो जस्तो हो क्लियर भिजन चाहिँ त्यो सबै अडियन्सहरूलाई देखाइदिन्छ नि त। त्यसले गर्दाखेरि त अनफेयर भन्ने कम हुन्छ। तै पनि एक दुईवटा देख्छ कि अहिले पनि। अनि त्यसले त तपाईँको राज्यको लगानी हुन्छ होइन, खेलाडीहरूले त्यत्रो वर्ष तपस्या गरेर हुन्छ, भोलि यस्तो कुराहरू नहुँदाखेरि त खेलाडीहरू इन्जोर्ड हुने सम्भावना हुन्छ, अनफेयर रिजल्टले गर्दाखेरि देशलाई पनि घाटा हुन्छ नि त। यसले गर्दा चाहिँ राम्रो जस्तो लाग्छ मलाई त।
कोरिया फर्केर जाँदाखेरि एयरपोर्टमा कस्तो हेरासमेन्ट खालको?
त्यो हुन्छ, त्यो खेलकुदमा सेन्टिमेन्टल धेरै छ नि त होइन, सबै कुरा जोडिया हुन्छ नि त।
हजुर, पुरै गेमहरू हेर्नु भएको छ?
पुरै त सके जति राम्रो जस्तो टिमहरू होइन, जोहरू जसले चाहिँ वर्ल्ड कपमा चाहिँ राम्रो रिजल्टहरू दिएको छ त्यो टिमहरूको चाहिँ प्रायः हेरेको छु होइन। र बाँकी गेमहरू चाहिँ हाइलाइटहरू चाहिँ प्रायः हेर्छु म। सबै त रातभरि हेऱ्यो भने त सकिने साध्य पनि चल्दैन नि।
कुन टोली बलियो लागेको छ?
मलाई त पर्सनल भन्नुपर्दा तपाईँको साउथ अमेरिकन ब्राजिल र अर्जेन्टिना मनपर्ने हो होइन। अनि किन मनपर्छ भनेर मान्छेले सोध्छ, मैले चाहिँ किन भन्छु भनेदेखि अब फुटबलमा वर्चस्व भनेको युरोपको छ र युरोपको 16वटा टिम छ नि त। अब साउथ अमेरिकाको 5-6वटा अनि त्यहाँबाट नर्थ अमेरिकाको 6वटा छ र युरोपलाई कसैले कम्पिटिसन दिन सक्छ भने तपाईँको त्यो चाहिँ ब्राजिल र अर्जेन्टिनाले मात्र हो। अहिलेसम्म तपाईँको वर्ल्ड कपको रेकर्ड हेर्नुहुन्छ भनेदेखि 10 चोटि तपाईँको साउथ अमेरिका र युरोपले 12 चोटि जितेको छ होइन। अनि ब्राजिल र अर्जेन्टिनाले 8 चोटि अनि उरुग्वेले 2 चोटि जितेको छ नि त। त्यही भएर मलाई चाहिँ त्यो दुइटा टिम चाहिँ साह्रो साह्रो मनपर्ने हो। र 86देखि फुटबल हेर्दाखेरिदेखि नै अनि म्याराडोना खेलादेखि तपाईँ 90मा पनि म्याराडोनै थियो, जर्मनीसँग परेको थियो। अनि 94मा रोमारियोहरू थियो होइन। अनि 98मा तपाईँको रोनाल्डोहरू थियो। भनेपछि मलाई ब्राजिलै, मलाई साउथ अमेरिकन खेलाडीहरू चाहिँ मनले खेल्ने कलात्मक अनि लिजेन्ड खेलाडीहरू चाहिँ अहिले पनि मेसी छ नि त, त्यसले गर्दा चाहिँ मनपर्ने हो। अब गेम हो, अब अहिलेसम्म सर सर हेर्दाखेरि चाहिँ तपाईँ यो वर्ल्ड कपमा चाहिँ सबभन्दा अब्बल टिम चाहिँ मैले फ्रान्सलाई देखेको छु होइन, दावेदार जस्तो लाग्छ मलाई। अब हेर्दै जाउँ, अब अन्य अफ्रिकनहरूले पनि राम्रो गरिरहेछ, हामीले ठ्याक्कै त त्यो भन्न सक्दैनौँ, तर दावेदारमा चाहिँ फ्रान्स पनि मैले अहिले देखेको छु।
फ्रान्स चाहिँ मसक्क परिरहेको छ फेभरेट टिम।
इङ्ल्यान्ड पनि राम्रो छ है फेरि। अनि यसमा कस्तो हुन्छ भनेदेखि तपाईँको ग्रुप वाइज पनि हुन्छ कि, अब जस्तो टाइसिटहरूमा ग्रुप पर्दाखेरि पनि गाह्रो ग्रुपहरू एक साइडमा पऱ्यो वा सजिलो ग्रुप पऱ्यो भने अब यतापट्टिको साइडमा बी साइडमा चाहिँ तपाईँको ब्राजिल, अर्जेन्टिना, इङ्ल्यान्ड अनि अन्य अफ्रिकन कन्ट्रीहरू धेरै छ होइन। अनि कोलम्बिया छ भनेपछि यतापट्टि सबै युरोपको राम्रो राम्रो छ क्या। त्यो हिसाबले हेर्दाखेरि कि त फ्रान्स र स्पेन मध्येमा एउटा चाहिँ फाइनल पुग्छ जस्तो लाग्छ। यता चाहिँ अब ब्राजिल, अर्जेन्टिना र इङ्ल्यान्ड मध्येमा एउटा पुग्छ जस्तो लाग्छ। हेर्दाखेरि सरसर हेर्दाखेरि अब फ्रान्स देख्छु, अब ब्राजिल र अर्जेन्टिनाले जितोस् भन्ने चाहना छ।
फ्रान्स चारवटा टोली दावेदार मानियो।
पोर्चुगल पनि छ है यता फेरि, पोर्चुगल पनि छ है फेरि यता साइडमा। अब
अनि बाजी राख्ने चलन छ छैन दाइ?
बाजी त हुन्छ साथी साथीमा, तर त्यस्तो हामी बाजी राखेर रमाइलो अलिअलि त हुन्छ, तर त्यस्तो धेरै चाहिँ हुँदैन होइन।
त्यस्तो बिग डिल नै, रमाइलो।
साथी साथीहरू बस्दाखेरि चाहिँ हुन्छ। अब अझ अब गेम त इन्ट्रेस्टिङ त अब सेकेन्ड राउन्डबाट सुरु हुँदैछ नि त। अब क्वार्टर फाइनलबाट चाहिँ अझै त्यसको चाम चाहिँ बढ्छ जस्तो लाग्छ, किनभने सबैजनाहरू खेलाडीहरू पनि अब अहिले क्लाइमेटसँग पनि एडजस्ट भइसक्यो, सबै कुराहरू भयो नि त अब खेलिसकेपछि। अनि गेम पनि रोचक भइरहेको छ, कसले जित्छ कसले हार्छ भन्नै नसक्ने अवस्था छ नि त अहिले है।
अनि अरे वाह अरे वाह भन्छ होइन हेर्दा हेर्दै
अब कङ्गोले झन्डै इङ्ल्यान्डलाई जितिसकेको थियो होइन, अनि गाह्रो छ।
जितिसकेको थियो,
अब सेनेगलले बेल्जियमलाई जितिसकेको गेम उल्ट्यो होइन, जे पनि हुनसक्छ भन्ने भइरहेछ नि त।
उल्ट्यो।
अब 16मा पुगेपछि झन् इन्ट्रेस्टिङ हुन्छ कि, राम्रो राम्रो टिमहरू आउँछ नि त फिल्टर भएर।
अब यतापट्टि उता गेम इन्ट्रेस्टिङ, यतापट्टि फेरि तपाईँहरूको त्यो सबैजना सँगै चट्ट हेर्ने प्लान बेट यता झन् इन्ट्रेस्टिङ।
त्यो त अर्को त भइहाल्यो नै, त्यो त अब अझ अब तपाईँको क्वार्टर फाइनलबाटै सुरु हुन्छ अझ।
अनि अब दाइ चन्द्रागिरी राइजिङ, चन्द्रागिरी जोडौँ, चन्द्रागिरी पुग्नु भएको छ नि माथि?
म चन्द्रगिरी पुगेको छु।
अनि त्यताको खेलाडीहरू, हाम्रो नैका फुटबल ग्राउन्ड, यो सबैसँग अभ्यस्त हुनुहुन्छ भने कतिको के छ?
धेरै त अभ्यस्त छैन। अब तपाईँको सबभन्दा ठुलो नैकाप भन्ने बित्तिकै रमेश बुढाथोकी हाम्रो होइन, नेपाली फुटबलको लिजेन्ड खेलाडी होइन। हाम्रो अब प्रहरीको पनि हाम्रो टिमको पनि पहिला क्याप्टेन थियो होइन। हाम्रो नेपाली फुटबलमा तपाईँको प्रेसिडेन्ट कप ऐतिहासिक जित्दाखेरिको क्याप्टेन हो, सेकेन्ड हुँदाखेरि। अहिलेसम्म पनि कसैले पनि त्यो नेपालको क्लबबाट प्रेसिडेन्ट कपमा फाइनल पुगेको छैन होइन। र एकदम राम्रो खेलाडी छ, उहाँसँग चाहिँ हाम्रो भेट, मेरो भेट भइरहन्छ होइन, कुराहरू पनि हुन्छ। र चन्द्रगिरीको कुरा गर्नुहुन्छ भने तपाईँको चन्द्रगिरी हिल्समा हामी माथि पनि पुगेको थियौँ। र पछिल्लो समय हामी 40+ चन्द्रगिरीमा फुटबलको एउटा माहौल गर्नलाई एउटा डाँडा काटेर चाहिँ एकाडेमी बनाउने भनेर हाम्रो विनोद श्रेष्ठ एमालेको सभासद हुनुहुन्थ्यो नि, उहाँले चाहिँ उहाँहरू सबैजना मिलेर गर्नुभएको जस्तो लाग्छ। त्यहाँनिर चाहिँ हामी डाँडा सबै काटेर होइन फुटबल पनि खेलेको थियो। अब त्यो ग्राउन्ड चाहिँ अहिले के भयो मलाई थाहा छैन, तर उहाँहरूसँगको सम्बन्धले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ त्यो चन्द्रगिरी चाहिँ त्यहाँ माथि डाँडामा खेलेको चाहिँ अहिले पनि स्मरण छ मलाई।
त्यो माथि के भन्छ, अस्ति हामी पनि नैका फुटबल ग्राउन्ड गएको थियौँ क्या, त्यो हजुरले भन्नुभएको ग्राउन्ड र यो अलग होला सायद होइन, तर चन्द्रगिरी एउटा उदाहरण होला। यस्तै अरू नगरपालिकाहरू, काठमाडौँ उपत्यकाका अरू नगरपालिकाहरूको अरू अन्यत्र ग्रोथ के देख्नु भएको छ?
सबभन्दा त अब चन्द्रगिरीमा हाम्रो माथि त्यो नैका त तल ग्राउन्ड भयो, चन्द्रगिरीमा हामी खेलेको भने चाहिँ त्यो चन्द्रगिरीको हिलमै खेलेको हो कि, त्यो हिलमै बनाएको हो कि, तपाईँहरूले देख्नु भएको छैन त्यो बनायो कि बनेन होइन। हामीले त्यो चाहिँ 40+ खेलेको, अनि यतापट्टि चाहिँ हामीहरू त पहिलादेखि खेल्दा हो होइन त्यो नैकापमा चाहिँ। र ग्रोथको कुरा गर्नुहुन्छ भनेदेखि अब हाम्रोमा चाहिँ के छ भनेदेखि अरू ठाउँमा चाहिँ थाहा छैन, तर अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू मेयर भइसकेपछि मेयर हुँदाखेरिको ताका काठमाडौँको मेयर हुँदा सानो गौचरणलाई चाहिँ जे होस् अहिले चाहिँ तपाईँको एकदम सुविधा सम्पन्न हिसाबले बनाउनु भएको छ कि, फिनिसिङ चाहिँ भएको छैन, त्यो चाहिँ हाम्रो घर अगाडि नै हो, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ होइन। अनि अर्को चाहिँ हाम्रो लन्चरमा पनि त्यो ग्राउन्डहरू बनाएको छ कि सरकारले बनाएको कि एनसेलले होइन, त्यस्तो कुराहरू त्यो चाहिँ एकदम खुसी लाग्छ।
अगाडिपट्टिको
र हामी लन्चरहरूमा खेल्न जाँदाखेरि मान्छेहरू त्यहाँ चाहिँ तपाईँको हामी चाहिँ अब सिनियर खेलाडीहरू जान्छ नि त, त्यहाँ खेल्न जाँदा चाहिँ त्यहाँ बिहानै नै 1-2 हजार जस्तो मान्छेहरू कोही वाकिङ गरेर हुन्छ, कोही फुटबल खेलेर हुन्छ, कोही तपाईँको बास्केटबल खेलेर हुन्छ होइन। एकदम खुसी लाग्छ, बुढाबुढीहरू पनि आइरहेको हुन्छ सबैजना हेर्नलाई होइन। त्यसले चाहिँ के गर्छ भनेदेखि एउटा त्यो खेलकुदको विकासका साथसाथै खेलले चाहिँ कति मान्छेहरू तपाईँको हस्पिटल जानुपर्ने मान्छेहरू दैनिक त्यहाँ आउँदाखेरि चाहिँ त्यो हस्पिटल जाने चाहिँ ग्राउन्डमा आउँदाखेरि चाहिँ धेरै फाइदा हुँदो रहेछ। अनि राज्यलाई पनि फाइदा होइन, अनि तपाईँको स्वस्थ के अरे अब त्यो हेल्दी मान्छेहरू चाहिँ त्यहाँ प्रोडक्ट हुन्छ जस्तो लाग्यो कि मलाई। त्यही भएर चाहिँ तपाईँको जहाँ पनि हाम्रो यो सबैले आफ्नो आफ्नो नगरपालिकाहरूमा चाहिँ खेलकुदलाई प्रमोट गरेर चाहिँ यस्तो ग्राउन्डहरू चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब ओडा ओडामा त्यो बाहिर आउटडोर जिम जस्तो होइन, त्यो फ्रेस हुनलाई त्यो त बनाइदिएको छ, तर त्यो सँगसँगै गेम पनि त्यसरी नै लैजाने हो भने तपाईँले भन्नुभएको जस्तै स्वस्थ हुन्थ्यो मान्छेहरू, अनि त्यो सोसलाइज पनि हुन्थ्यो होला, एभ्रिडे त्यही भेट्दै गर्दाखेरि
स्वस्थ हुन्छ, हजुर हजुर। सोसलाइज पनि त्यो डेफिनेटली हुन्छ। तपाईँको जिमहरू बनाइदिँदाखेरि त्यसले चाहिँ तपाईँको मान्छेहरूको त्यो एउटा फिजियोथेरापी जस्तो पनि भयो, एक्सर्साइज पनि भयो होइन। अझ ग्राउन्डहरू भइदियो भए ग्राउन्डले त तपाईँको भनिहाल्यो नि सोसलाइज मात्रै होइन कि तपाईँको त्यसले हेल्दी पनि बनाउने भयो। अनि अर्को बच्चाहरू अहिले जस्तो हामीहरू नै टोलहरूमा आफ्नो बच्चाहरूले साथीभाइहरू चिन्दैन थियो। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने सानोमा हामी सबैजना ग्राउन्डमा खेल्न आउँथ्यो होइन, ग्राउन्डमा खेल्न आउँदाखेरि एकले अर्का सबैलाई चिन्थ्यो कि। त्यसले गर्दाखेरि तपाईँको बच्चाहरूमा पनि एउटा कम्युनिकेटको पनि स्किल पनि डेभलप भयो, आफ्नो भन्ने चिन्ने पनि भयो। र म इभन अमेरिका जाँदाखेरि पनि मैले के देखेँ भनेदेखि त्यहाँ अमेरिकामा पनि तपाईँको विकेन्डमा सबैजना चाहिँ हेल्थ कन्सियस हुन्थ्यो नि त। अब त्यहाँ कमाइ छ, पैसा छ, सबै छ, अब हेल्थ त चाहिँ प्रायोरिटीमा राखेर अनि फुटबल खेल्न आउँदो रहेछ। अनि फुटबल खेल्न आउँदाखेरि चाहिँ त्यहाँ फुटबल खेल्न आउँदाखेरि हरेक सेक्टरको आउँदो रहेछ, कोही डक्टर, कोही बिजनेस, कोही अब IT सम्बन्धी सबै आउँदाखेरि त्यहाँ अनि खेलिरहँदाखेरि अनि त्यो बच्चाले पनि अपर्च्युनिटीको गेटहरू पनि धेरै खोल्दो रहेछ, मान्छेहरूसँग टच हुनु पायो नि त। र त्यही भएर खेलकुदले चाहिँ तपाईँको खेल मात्र होइन, खेलले चाहिँ तपाईँको सबैजनासँग टच भएर एउटा तपाईँको ओभरअल तपाईँको व्यक्तित्व विकास गर्नलाई पनि धेरै मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
पूर्वाधार त विकास छँदैछ, पूर्वाधार विकास भइसकेपछि चाहिँ अघि हामीले भनेको जस्तो, तपाईँले भन्नुभएको जस्तै त्यो सबैसँग भेट हुँदै गर्दाखेरि एउटा न एउटा बाटो काहीँ न काहीँ जोडिन्छ। हिजोका दिनमा तपाईँ त्यो बालुवाको ग्राउन्डबाट हरियो घाँसे मैदानमा जाँदाखेरि क्लिक भए जस्तो कसैको पक्का त्यस्तो पनि होला नि।
त्यस्तो त स्योर डेफिनेटली हुन्छ नि, अब घरमा बसेर त कहाँ हुन्छ र होइन। त्यही भएर खेल्ने प्रत्येक नगरपालिका गाउँपालिका सबैले एउटा खेलको एटमोस्फियरलाई चाहिँ जस बनाइराख्नुपर्छ जस्तो लाग्छ। त्यसले हेल्थको साथसाथै बच्चाहरूलाई पनि ओभरअल डेभलपमेन्टको लागि ठुलो फाइदा गर्छ जस्तो लाग्छ मलाई।
2 दशक फुटबलमा बिताइसक्नु भएको छ होइन यो, अनि अहिले त अब बच्चाहरूलाई सिकाइरहनु भएको छ। जिन्दगी फर्केर हेर्दा के रहेछ?
जिन्दगी फर्केर हेर्दा एकदम खुसी लाग्छ मलाई, किनभनेदेखि त्यो मेरो जीवनको चाहिँ स्वर्णिम दिनहरू जस्तो लाग्छ होइन। किनभनेदेखि जुन कुरा आफूले चाहना गरेको थियो त्यो कुरा पुरा भयो नि त।
आफू खेल्छु भनेर अब 2 दशक खेल्दाखेरि अहिले तपाईँले मलाई इन्टरभ्यू लिँदाखेरि पनि मलाई एउटा फुटबल खेलाडीको रूपमा लिनुभयो नि त होइन, त्यो मेरो पाएको एचिभमेन्ट हो नि त। अनि त्यसले गर्दा चाहिँ मलाई गौरव महसुस हुन्छ र बच्चाहरूलाई पनि त्यही भन्छु कि बच्चाहरूलाई के भन्छु भनेदेखि आफूले कुनै कुरा कामहरू गर्नु छ भने डिसिप्लिन, डेडिकेसन र माइन्डसेट क्लियर गर्नु होइन। र हामी फुटबल खेलाडीहरूले के सोच्छ भनेदेखि गोल मात्रै सोच्छ। त्यो गोल भनेको चाहिँ हामीले लाइफमा पनि राइट टाइम राइट प्लेसमा हामी स्ट्राइकर हुनु पऱ्यो नि त। राइट टाइम राइट प्लेसमा पुगेर स्ट्राइक होइन, समयमा गर्न सक्यो भने जीवन उज्जवल हुन्छ नि त। समयलाई चाहिँ खेर नफाल्नु भनेर भन्छु होइन। र फुटबलमा पनि 90 मिनट्स हुन्छ, लाइफमा पनि तपाईँको 16देखि 24-25 वर्षसम्म त आफ्नो गोल त एचिभ गर्नुपर्छ नि त। त्यो समय चाहिँ तपाईँको त्यो समयमा चाहिँ आफ्नो गोल चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण बच्चाहरू, युवाहरूलाई चाहिँ यस आफ्नो लाइफलाई चाहिँ खेल सँगसँगै खेलको महत्त्व र खेलभित्रको भावनाहरू बुझ्नु भन्ने चाहन्छु होइन। किनभने खेलमा 90 मिनट्स पनि हुन्छ, रेड कार्ड पनि हुन्छ, येलो कार्ड पनि हुन्छ, अनि अल्टिमेट भनेको गोल हो नि त।
गोल हो, एडेड टाइम पनि होला, पेनल्टीमा पनि जाला
जाला होइन। तर आफ्नो टाइमलाई गोल गर्न सिक्नु होइन, स्ट्राइकर बन्न सिक्नु भन्छु क्या। राइट टाइम राइट प्लेसमा आफ्नो डिसिजनहरू गर्न सिक्नु भन्ने चाहिँ चाहन्छु म।
भनेपछि खुसी हुनुहुन्छ सबै जिन्दगी फर्केर हेर्दा?
एकदम। त्यो त मेरो लागि स्वर्णिम दिन हो नि। त्यो जस्तो त दिन मलाई कहिले पनि आउँदैन होइन, कल्पना पनि गरेको थिइनँ। आज दुःख, त्यत्रो दुःख गर्यो, सङ्घर्ष गर्यो होइन, अनि सबै कुराहरू पनि त पायो होइन। तर अब सबभन्दा ठुलो आफ्नो त्यो खेलप्रतिको माया र त्यो खेल जीवन त त्यो समय गयो नि त है। त्यही भएर त्यो दिन चाहिँ मलाई एकदम अविस्मरणीय लाग्छ।
अब आगामी दिनमा नानी बाबुलाई सिकाउने त आफ्नो ठाउँमा छँदैछ, अरू कसरी तपाईँलाई सक्रिय देख्न पाइन्छ अरू?
अब आगामी दिनमा चाहिँ म पनि अब फुटबलको कुनै न कुनै गतिविधिमा इन्भल्भ हुन्छु होइन। अब अहिले पनि हुन त भइरहेको छु, तर अब अहिले अब घरमा पनि सबै कुराहरू हेर्नुपर्ने पनि अवस्था छ होइन। र फुटबलमा त मेरो जिन्दगी नै फुटबल हो, त्योभन्दा दायाँ बायाँ त हुँदै हुँदैन होइन। र अब समय आएपछि कुनै न कुनै ठाउँमा चाहिँ तपाईँले पनि देख्नुहुन्छ।
भनेपछि कुर्न पऱ्यो त्यो चाहिँ।
होइन, समय आउनुपर्छ सबै कुरा होइन, अहिले भने जस्तो हुँदैन नि त।
हुन्छ दाइ, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, तर त्यो पर्सि फेरि गेम हेर्ने बेला एक्लै चाहिँ नहेर्न, हामीलाई पनि बोलाउनु नि फेरि।
होइन, त्यो तपाईँहरूलाई त स्योर बोलाइहालिन्छ होइन। सबभन्दा ठुलो कुरा अब चन्द्रगिरी राइजिङले होइन एउटा खेलाडीलाई यस्तो सम्मान गरेर यहाँ बोलाइदिनु भयो होइन, मनको कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जस्तो च्यानलहरूले गर्दाखेरि नै हामीहरूलाई खेलाडीहरूले खास भन्यो भने कति कुराहरू अब बिर्सिसकेको पनि आफ्नो चिनारी चिनाउन सकिन्छ नि त। र आगामी दिनमा पनि अब मैले अब फुटबलमा लाएर फुटबलप्रति केही न केही गर्छु भन्ने तपाईँहरूलाई बाचा गर्छु। र फेरि पनि तपाईँहरूलाई एक फेर अब चन्द्रगिरी राइजिङ को चाहिँ अब आगामी दिनमा प्रगति र उन्नतिको कामना गर्दै तपाईँले मलाई यहाँ बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दाइ, नमस्कार। राकेश दाईलाई हामीले अबका दिनमा कहाँ देख्न पाउँछौँ त्यो पक्कै पनि कुर्नुपर्नेछ र भोलिको एपिसोड पनि तपाईँहरूले कुर्नुपर्नेछ। चन्द्रगिरी राइजिङको आजको एपिसोडमा हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई फेसबुक, इन्स्टाग्राम र युट्युबमा हेर्न सक्नुहुनेछ। हवस् त, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।